सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दबालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले फेरि आज एउटा नयाँ भिडियो देखाइरहेको छु, जुन भिडियो चाहिँ लोकल कुखुराको भिडियो हो। तपाईहरुले अगाडिपट्टि दृश्यमा देखिसक्नु भएको छ। र विशेष गरेर यो भेटघाट.कममा चाहिँ नेपालमा गरिने कृषि सम्बन्धीको भिडियोहरू मैले अपलोड गर्ने गर्छु। तपाईहरुलाई मैले जे गर्छु त्यो कुराहरू जस्ताको तस्तै देखाउने गरेको छु। र आज चाहिँ तपाईहरुलाई मैले लोकल कुखुराको विषयमा देखाइरहेको भिडियो छ। र यदि तपाईहरुले मेरो भेटघाट.कमलाई पहिलो पटक हेर्नुहुँदैछ भने यस च्यानललाई तपाईहरुले सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् र तपाईहरुलाई मनमा लागेको कुराहरू पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। र विशेष गरेर कुखुरा पालन, बाख्रा पालन, बङ्गुर पालनको भिडियोहरू तपाईहरुलाई मैले देखाउने गरेको छु। र यी चिजहरू चाहिँ म आफैले पालिरहेको छु। यसको पल्लो साइडपट्टि तपाईहरुले बाख्रा पनि देखिराख्नु भएको छ। उता पल्लो साइडमा बाख्रा र यतापट्टि कुखुरा, म लोकल कुखुरा मैले यसरी एकै ठाउँमा नभनौँ, वल्लो साइड पल्लो साइडमा बाख्रा र कुखुरा पालेको छु। र यो चाहिँ लोकल कुखुरा, यो लोकल कुखुरा चाहिँ कस्तो हो भने तपाईहरुलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि धेरै भिडियोहरू मैले अपलोड गरेको छु। धेरै भिडियोहरू मैले तपाईहरुलाई देखाएको छु। बङ्गुर सम्बन्धीको पनि, बाख्रा सम्बन्धीको, यो लोकल कुखुरा सम्बन्धीको भिडियोहरू पनि धेरै छ। र यो लोकल कुखुरा भनेको चाहिँ गाउँघरमा पाइने लोकल कुखुरा र यसमा के फरक छ भने यो गाउँघरमा भएको लोकल कुखुरा भनेको चाहिँ एक वर्ष लगभग 8-10 महिना मात्रै 2 केजीको हुन्छ अथवा 2-2.5 केजीको हुनलाई 8-10 महिना लाग्छ। त्यो व्यावसायिक रूपमा गर्न सकिँदैन। तर यो चाहिँ 4देखि 5 महिनामा 2 केजीको हुन्छ। 6 महिना पाल्नुभयो भने 2.5 केजीको हुन्छ। 6 महिना कि 5.5 महिनामा राम्रो दाना पानी पुग्यो भने 5.5 महिनामा 2.5 केजी हुन्छ। 5.5 महिनादेखि 6 महिनामा, 4 महिनामा, 4देखि 4.5 महिनामा 2 केजीको हुन्छ। जुन तपाईँहरूले यहाँनिर भालेहरू देखिरहनु भएको छ, यसको उमेर चाहिँ यहाँ अहिले लगभग यो 4 महिना र 4.5 महिना र 5 महिना, 4.5 महिना र 5 महिना भएको कुखुराहरू छ। यो चाहिँ विशेष गरी यहाँनिर भाले पोथी छ। यो चाहिँ अब भाले जति बिक्री गरिन्छ र पोथीलाई चाहिँ अन्डा पार्नको निम्ति भनेर राखिनेछ। र यसैको अन्डा चाहिँ हामीले उत्पादन गरेर चाहिँ हामीले तपाईहरुलाई दिने गरेको छौँ। हामीले यही पोथीहरूबाट नै, हामीले नै पालेको पोथीहरूबाट अन्डा उत्पादन गर्ने र चल्ला ह्याचिङ गरेर हामीले नेपालभरि चाहिँ बिक्री वितरण गरेका छौँ। र यदि तपाईहरुलाई यस्तो टाइपको लोकल कुखुराको चल्ला चाहियो भनेदेखि तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र कन्ट्याक्ट तपाईहरुले गरेको, अर्डर गरेको एक हप्ताभित्रमा, लगभग एक हप्तासम्ममा चाहिँ हामीले तपाईहरुलाई उपलब्ध गराउँछौँ। तपाईहरु काठमाडौँमा आउन पर्दैन, हामीले तपाईहरुलाई तपाईहरुकै एरियामा पूर्व पश्चिम जहाँ पनि हामीले पठाइदिने गरेका छौँ। र जुन यो भिडियो हेरिरहनु भएको छ, यो चाहिँ ललितपुरको गोदारीमा रहेको बाख्रा फार्म हो, कुखुरा फार्म हो, जुन तपाईहरुले देखिरहनु भएको छ। यतापट्टि यहाँ दुईटा पार्टिसन गरिएको छ। यो बिचमा पार्टिसन गरेर पल्लो साइडपट्टि बाख्रा राखिएको छ, तपाईँले देख्नुभएको होला। र बिचमा पार्टिसन गरेर यतापट्टि चाहिँ कुखुरा राखिएको छ, जुन यहाँ दुईटा पार्टिसन छ। र यसमा यो कुखुराको पार्टिसनमा चाहिँ फेरि यहाँनिर एउटा अलग पार्टिसन गरिएको छ। यहाँबाट चाहिँ यस्तो खालको एउटा ढोका, यतापट्टि चाहिँ फेरि हामीले भाले यो चाहिँ 5 महिना भएको भालेहरू हो। यो भालेहरूलाई चाहिँ हामीले अलग्गै भाले भाले एक ठाउँ राख्यो भने चाहिँ पोथीहरूलाई दुःख नदिने हुन्छ र भाले एकै ठाउँ बढी भयो भनेदेखि पोथीहरूलाई धेरै ठुङ्ने र यिनीहरूको वेट नआउने हुन्छ। त्यस कारणले गर्दाखेरि भाले जतिलाई चाहिँ अलग्गै राखियो भनेदेखि त्यो राम्रो हुन्छ, यिनीहरूको वेट पनि आउँछ। र यो भालेहरू चाहिँ मैले बेच्दाखेरि यहाँ चाहिँ यो केजी सिस्टमले बेचेको छैन, यो गोटाको 1500को दरले छानी छानी कुनै पनि यो भाले लाँदाखेरि 1500 रुपियाँ, 1600 रुपियाँ गोटा, 1700 रुपियाँ गोटासम्म मैले बिक्री गर्ने गरेको छु। यिनीहरूको वेट 2 केजी आधा, 2.5 केजीको छ। र यस्तो सिस्टमको बनाउनु भयो भने बस्न मुनिहरू चिसो लाग्दैन, यिनीहरू लोकल भएकोले गर्दा बढी जसो माथि बस्न रुचाउँछ। जुन तपाईँहरूले यहाँ देख्नु भएको छ, यो लोकलमा हेर्नुहोस् धेरै टाइपको जातहरू छ। यो भयो घाँटी खुइले कौडे, यहाँ देख्नुभयो होला घाँटी खुइले कौडे, यो घाँटी खुइले सेतो। त्यसपछि यतापट्टि छ यो एउटा छ स्योर गुजमुजे भएको, यो गुजमुजे लोकल भन्छ, घाँटी खुइले कौडे, गाउँघरको टाइपको प्योर लोकल रातो जुन तपाईँहरूले देख्नुभएको छ। यसमा कतिपय साथीहरू तपाईँहरू कन्फ्युज नहुनु होला, कतिपयले चाहिँ अब अन्य जातहरूलाई गिरिराजहरू होला भन्ने पनि हुन्छ। पहेँलो खुट्टा र कालो खुट्टा सेतो खुट्टा भन्ने हुन्छ। यो पहेँलो खुट्टा छ यसको, यो भालेलाई गिरिराज कुनै पनि एङ्गलबाट गिरिराज भन्न मिल्दैन। ल हेर्नुहोस् तपाईँहरूले, यसको पहेँलो खुट्टा छ, तर पहेँलो खुट्टा हुने बित्तिकै गिरिराज भन्ने हुँदैन। गिरिराजको भनेको छिर्के कौडे कलर आउँछ, धेरै ठुलो हुन्छ, 4 महिनामा 3 केजीको हुन्छ, त्यो टाइपको हुन्छ। यो लोकल कालो घाँटी खुइले। र विशेष गरेर हामीसँग घाँटी खुइले लोकलहरू हुन्छ यहाँ। तपाईँहरूले हेर्नुहोला, यो चाहिँ दुईवटा पार्टिसन गरेर चाहिँ मैले अलग अलग राखेको छु। ठुलो ठुलो भालेलाई चाहिँ छानेर एक साइडमा र अलिक सानो पोथीहरू, अलिक सानो भालेहरू पनि छ यतापट्टि पनि छ भालेहरू, तर अलिक सानो सानो साइजको भालेहरू छ। जम्मा यहाँ टोटल यो भाले पोथी टोटल गर्दाखेरि लगभग 220वटा छ यहाँ सङ्ख्यामा। यहाँ कुनै चाहिँ यहाँनिर 4 महिना मात्रै भएको पनि छ, अलिक सानो टाइपकोहरू छ, 2 सिमलको 4 महिना र 5 महिना भएकोहरू छ। र यसरी यो बस्ने ठाउँ जुन यहाँ तपाईँहरूले देख्नुभयो बनाइदिएको मैले, यो बस्ने ठाउँमा चाहिँ यो लोकल कुखुराहरू यसरी बस्दाखेरि तलबाट चिसो नलाग्ने, माथिबाट सफा हुने, खाएपछि दाना पानी खाएपछि अघाएपछि आनन्द माथिबाट बस्ने हुन्छ। त्यो भयो भने धेरै पनि अटाउने भयो तल र माथि बस्दाखेरि, त्यस्तो टाइपको हुन्छ। र यो चाहिँ दाना दिँदाखेरि चाहिँ बिहान 9 बजे, दिउँसो 1 बजे र बेलुका 5 बजे 3 टाइम दिने गरेको छु। र दाना दिँदाखेरि चाहिँ यिनीहरूलाई दिएको दानाहरू चाहिँ तुरुन्तै लगाएको आधी घन्टाभित्रमा खाइसक्नुपर्छ। त्योभन्दा धेरै दाना दिनु हुँदैन। यिनीहरूलाई आधी घन्टाभित्रमा अथवा 1 घन्टाभित्रमा दाना खाइसकिहाल्नुपर्छ। त्यति मात्रै दाना लगाइदिनु होला, धेरै दिनु हुँदैन, ठिक्क टाइम। अब त्यति आधी घन्टा खाएकोले उनीहरू अघाइहाल्छ, त्यो भयो भने दाना फारो हुन्छ। र योभन्दा अगाडि मैले चल्ला हुर्काउने तरिका, यिनीहरूलाई चाहिँ भ्याक्सिनहरू दाना पानी गर्ने तरिकाहरू धेरै भिडियोहरू मैले लगाएको छु। तपाईँहरूले भेटघाट.कममा गएर हेर्नुभयो भने पनि जानकारी पाउनुहुन्छ। यतापट्टि जस्तो खोर बनाउने तरिका कस्तो सिस्टमको बनाउने भनेर सबै माथिबाट मैले पराल लगाएको छु। तलबाट यस्तो छ, माथिबाट परालले चाहिँ यसरी लगाएर चाहिँ यो चाहिँ तातो पनि हुने शीतल पनि हुने भएकोले गर्दाखेरि यस्तो सिस्टमको बनाएको छु, तपाईँहरूले हेर्नुहोला। र तपाईँहरूलाई मैले जानकारी गराउँदैछु, यदि तपाईँहरूलाई यो टाइपको लोकल कुखुरा आवश्यक पऱ्यो भनेदेखि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर 9803382666, 9803382666 मा यदि तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने यो लोकल कुखुराको चल्ला एक हप्ताभित्रमा तपाईँहरूले पाउनुहुनेछ। यसको सिस्टम चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरिसकेपछि पूर्व पश्चिम जहाँबाट तपाईँहरूलाई गर्दाखेरि पनि हुन्छ। तपाईँहरू यहाँ काठमाडौँमै आउनु पर्दैन। तपाईँहरू यहाँ कन्ट्याक्ट गरेपछि तपाईँहरूलाई अर्डर लिनुपर्छ। अर्डर लिँदाखेरि तपाईँहरूले पैसा पेमेन्ट गर्नुपर्छ। पहिला तपाईँहरूले पेमेन्ट गरेको खातामा अथवा आइएमईमा तपाईँहरूले पेमेन्ट गरिसकेपछि त्यसको एक हप्ताभित्रमा चाहिँ तपाईँहरूलाई हामीले चल्ला उपलब्ध गराउँछौँ। र तपाईँहरूलाई यसको विषयमा अन्य जानकारी लिन पर्यो भनेदेखि मेरो अन्य भिडियोहरू हेर्नुहोला। सानो चल्लादेखिको तपाईँहरूलाई मैले देखाएको छु यो भिडियो। चल्ला हुर्काउने कसरी, ब्रुडिङमा कसरी राख्ने, ब्रुडर कसरी गर्ने भनेर। र तपाईँहरूलाई लगभग प्रत्येक महिना 200-200 कुखुरा, यो टाइपको 200-200 कुखुरा हाल्नुभयो भने कम्तीमा 100 कुखुरालाई धेरैमा लगभग 15 बोरा दाना चाहिन्छ। लगभग खर्च गर्दाखेरि अब तपाईँको चल्लाको मूल्य भनेको चाहिँ 70 रुपियाँ गोटा पर्छ भालेपछि सालाखाला, र भाले भाले लिनुभयो भनेदेखि 90 रुपियाँ गोटा पर्छ। र तपाईँहरूको लगभग लगभग 15 बोरा दाना 100लाई जान्छ, 200लाई लगभग लगभग 30 बोरा। र तपाईँहरूको दाना पानी कसरी दिनुहुन्छ, कुन सिस्टमले बेच्नुहुन्छ भन्ने कुरा हुन्छ। 200 चल्ला लगेर 4 महिना 5 महिनापछि तपाईँले त्यही मात्रै राखेर फाइदा खोज्नुभयो भनेदेखि चाहिँ कम हुन्छ। र प्रत्येक महिना 200 300 200 300 निस्किने गरी लगाउनु भयो भने 100 कुखुराबाट पनि लगभग लगभग थोरै भनेको पनि 25देखि 30,000 फाइदा हुन्छ। प्रत्येक महिना 200 बिक्री गर्नुभयो भने महिनाको लगभग लगभग 50,000 चाहिँ तपाईँहरूको फाइदा हुन्छ तपाईँहरूले गर्दाखेरि, राम्रो गरी गर्नुभयो भनेदेखि। मार्केट त्यही अनुसारले तपाईँले आफैले मार्केट गरेर बुझ्नु पर्यो, त्यस्तो हुन्छ। र तपाईँहरूले यसमा लोकल कुखुरा पाल्दाखेरि फाइदा विशेष गरेर मर्न दिनु भएन र दाना पनि मिलाएर दिनु पऱ्यो, भ्याक्सिनहरू दिनु पऱ्यो, खोरको व्यवस्थापन राम्रो गरी गर्नु पऱ्यो। यो चाहिँ मैले जुन यतापट्टि साइडमा लगाएको छु यो बार यति अग्लो हुनु हुँदैन, यहाँ चाहिँ चिसो भएको कारणले हो। अलिक गर्मी ठाउँमा यो हाइट भनेको 1 फुट 1 फुट अथवा 1.5 फुट, 1 फुटै भए पनि भइहाल्छ। त्यति मात्रै हाइट भयो भनेदेखि राम्रो। यो चाहिँ अलिक यहाँ बढी चिसो भएकोले गर्दाखेरि मैले धेरै हाइट अग्लो बनाएको हो, 1 फुटको हाइट भयो हुन्छ। र तपाईँहरूलाई मैले अन्य जानकारीको लागि तपाईँहरूले अघि पनि मैले भनेको छु 9803382666 मा कन्ट्याक्ट गर्नुभयो भनेदेखि तपाईँहरूले चल्लाहरू उपलब्ध गर्नु सक्नुहुनेछ। र जुन यहाँ तपाईँहरूले अहिले देखिरहनु भएको छ यो चाहिँ अहिले मैले लगाएको लगभग लगभग 15-20 मिनट दाना सबै खाली गरिसक्यो बट्टाहरू। अब पानी खाने र यिनीहरू चाहिँ प्रायः सबै माथि बस्ने, तलबाट खाएर अघाएपछि माथि बस्ने गर्छ। र धेरै समयसम्म अब यसलाई दिउँसो फेरि अहिले 9 बजेतिर दिउँ, 9-10 बजे दिउँ भने दिउँसो 1 बजेतिर दिने, त्यसपछि बेलुका लगभग 5 बजेतिर दियो भनेदेखि 3 टाइम दिँदाखेरि पुगिहाल्छ। र यतापट्टि जुन तपाईँहरूले देख्नुभएको छ यो चाहिँ पार्टिसन गरेर यहाँ चाहिँ मैले बाख्रा पनि पालेको छु। यो बाख्राको घाँस खाने ठाउँ हो। यसको विषयमा तपाईँहरूलाई म अर्को भिडियोमा जानकारी गराउनेछु यो बाख्राको विषयमा। र योभन्दा अगाडि पनि मैले बाख्राको भिडियोहरू अपलोड गरेको छु। तपाईँहरूले भेटघाट.कममा गएर बाख्रा सम्बन्धीको भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई बाख्रा इन्ट्रेस्ट भयो भने। मेरो चाहिँ बिचमा पार्टिसन छ, यो पार्टिसन गरेको चाहिँ उतापट्टि बाख्रा छ, माथिबाट टनल अलग्गै, यतापट्टिको टनल अलग्गै, यो बिचमा पार्टिसन चाहिँ यो चाहिँ एउटै बारले चाहिँ कमन उतापट्टि बाख्रालाई यतापट्टि कुखुरालाई चाहिँ एउटै बारले काम गरिराखेको छ। र तपाईँहरूलाई म अन्य जानकारी गराउनेछु बाख्रा सम्बन्धीको फेरि अर्को भिडियोमा। र कुखुरा सम्बन्धीको चाहिँ तपाईँहरूलाई मैले अघि पनि जानकारी गराइसकेको छु। अब यदि तपाईँहरूलाई कुनै पनि व्यावसायिक रूपमा यो लोकल कुखुरा पाल्न इच्छा लाग्यो भनेदेखि तपाईँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर 9803382666 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुन तपाईँहरूले देख्नुभयो प्रायः सबै यो कुखुराहरू चाहिँ अब तल यो दाना पानी खाली गरिसकेपछि चाहिँ यसरी माथि बस्ने, सबै प्रायः माथि बस्ने गर्छ। र र तपाईँहरूले जुन अहिले देख्नुभयो, तपाईँहरूलाई के कस्तो लागेको छ यो भिडियो? मैले धेरै लामो भिडियो बनाएको छैन, 10-12 मिनटको भिडियो बनाएको छु, हेर्नु होला सुरुदेखि अन्त्यसम्म। र बिचमा तपाईँहरूलाई कुनै त्यस्तो बुझ्नु परेमा अथवा चल्ला अर्डर गर्नु परेमा कन्ट्याक्ट गर्नुहोला भन्दै तपाईँहरूबाट म अहिले राजेन्द्र दुवाली बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।